नेपाली लेग स्पिनर सन्दीप लामिछानेले युएईमा जारी पाकिस्तान सुपर लिग पीएसएलमा आफ्नो टी20 करियरकै उत्कृष्ट प्रदर्शन गरेपछि उनको टिम लाहोर कलन्दर्सले क्वेटा ग्ल्याडिएटर्समाथि सहज जित हात पारेको छ। टस हारेर पहिलो ब्याटिङ गरेको क्वेटा ग्ल्याडिएटर्सले 19.1 ओभरमा अल आउट हुँदै केवल 106 रन जोड्न सकेको थियो। जवाफमा लाहोर कलन्दर्सले 16.3 ओभरमै 2 विकेटको क्षतिमा लक्ष्य भेट्टाउन सफल भएको थियो। कलन्दर्सका लागि सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै 4 विकेट लिएपछि ग्ल्याडिएटर्स सानो योगफलमा सीमित भएको थियो। सन्दीपले आफ्नो 4 ओभरको स्पेलमा केवल 10 रन दिएर ग्ल्याडिएटर्सका 4 ब्याट्सम्यानलाई आउट पारेका थिए। चौथो ओभरमा बलिङ गर्न आएका सन्दीप बलिङमा आउनु पूर्व ग्ल्याडिएटर्सले 3 ओभरमा बिना कुनै विकेटको क्षतिमा 31 रन बनाइसकेको थियो। तर सन्दीपले आफ्नो पहिलो ओभरको चौथो बलमै सेन वाट्सनलाई एलबीडब्ल्यू पारेपछि ग्ल्याडिएटर्सको पतन सुरु भएको थियो। वाट्सनको प्याडमा बल लागेपछि अम्पायरले आउट नदिए पनि कलन्दर्सका कप्तान फखर जमानले डीआरएसको प्रयोग गरेर रिभ्यू लिएपछि अम्पायरले आफ्नो निर्णय उल्टाएका थिए। त्यसपछि सन्दीपले रिले रुसौ, उमर अकमल र दानिश अजिजको विकेट लिएका थिए। यसका साथै सन्दीपले यासिर शाहको बलमा ग्ल्याडिएटर्सका कप्तान सरफाज अहमदको क्याच पनि पक्रिएका थिए। कलन्दर्सका अन्य बलरहरूमा ह्यारिस रौफले 2, यासिर शाहले 1 र शाहिन अफ्रिदीले 1 विकेट लिएका थिए। ग्ल्याडिएटर्सका अन्य 2 ब्याट्सम्यान भने रन आउट हुन पुगेका थिए। ग्ल्याडिएटर्सका लागि अहसन अलीले 33, सरफराज अहमदले 29 र मोहम्मद नवाजले 12 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर बनाउन असफल रहे। कलन्दर्सका ब्याट्सम्यानहरूमा एबी डेभिलियर्सले अभिजित रहँदै सर्वाधिक 47 रन जोडे। 38 बल खेलेका डेभिलियर्सले 7 चौका प्रहार गरेका थिए। त्यसैगरी ह्यारी सोहेलले 42 बल खेलेर अभिजित 33 रन बनाएका थिए। कप्तान फखर जमान केवल 2 रन बनाएर आउट भए भने गुहार अलीले 15 बलमा 21 रन बनाए। कलन्दर्सका लागि मोहम्मद हसेन र ह्यारी गुर्नेले एक एक विकेट लिएका थिए। जारी पीएसएलमा 6 खेल खेलेको कलन्दर्सले 3 जित र 3 हारसहित 6 अङ्कसहित अङ्क तालिकाको चौथो स्थानमा रहेको छ। कलन्दर्सको अर्को खेल बिहिबार कराची किङ्ससँग रहेको छ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।